क्लास 7 म्याथ एक्सर्साइज 2.4, page number 43। Punaram केवटले एउटा हिसाब कसरी भएको छ सोध्नु भएको छ। प्रश्न नम्बर ख हो, प्रश्न नम्बर ख यो कसरी भएको छ सोध्नु भएको छ। ल हेर कसरी भएको छ। यो खको किताब खको हिसाब छ। यहाँ भन्छ तल दिएका सङ्ख्याहरूको रुट खण्डीकरण विधिबाट लस निकाल्नुहोस्। तल दिएका सङ्ख्याहरूको रुट खण्डीकरण विधिबाट लस निकाल्नुहोस्। यसमा छ खमा छ 3, 11 र 33। 3, 11, 33। त कसरी भएको छ यो सोध्नु भएको छ। त म बताइरहेको छु। ल यहाँ छ 3, 11 र 33। हेर यहाँ 3 बराबर 3 हुन्छ अथवा 3 गुणा 1 हुन्छ। 3 गुणा 1 के हुन्छ? 3 हुन्छ। त 3 लेख अथवा 3 गुणा 1 लेख, केही फरक पर्दैन, केही फरक पर्दैन। 3 लेख अथवा 3 गुणा 1 लेख भयो। अब हेर 11 बराबर 11 हुन्छ, 11 बराबर 11 हुन्छ अथवा 11 गुणा 1 हुन्छ, 11 गुणा 1 हुन्छ। 11 गुणा 1 कति हुन्छ? 11। 11 गुणा 1 लेख अथवा 11 लेख, केही फरक पर्दैन। अब हेर यहाँ छ 33, यहाँ छ 33, 33बाट के हुन्छ? 3 गुणा 11 33 भइहाल्छ, गुणा 1, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। भयो। 3 गुणा 11 गुणा 1 कति हुन्छ? 33 हुन्छ। 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, किनभने 1ले गुणा गर्दा 33 हुन्छ, 11मा 3ले गुणा गर्दा 33 हुन्छ। त मन लाग्छ त लेख्ने, मन लाग्दैन त नलेख्ने, केही फरक पर्दैन। अब हेर तिमीहरूले यता लस एलसिएम, एलसिएममा के हुन्छ? पहिले मिल्नेवाला के? पहिले मिल्नेवाला 1 1 1 1 1 मिल्छ, यो लेख्ने 1 भयो। यसपछि बाँकी फ्याक्टर, बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड त बाँकी के छ यहाँ? यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। यसमा छैन तर यसमा र यसमा मिल्छ, यसमा र यसमा मिल्छ हैन। एउटा मात्र लेख्ने, एउटा मात्र लेख्ने 3। अब हेर अरू के छ? यहाँ 11 छ, यहाँ 11 छ, यहाँ छैन। त बाँकी गुणनखण्ड के छ? 11 र 11, 11 र 11, अर्थात् बाँकी गुणनखण्ड के हुन्छ? 11 हुन्छ। भयो। के भयो? 1 गुणा 3 गुणा 11 कति हुन्छ? गुणा गर त 33 भइहाल्छ। के भइहाल्छ? 33 भइहाल्छ। अर्थात् एलसिएम के भयो? 33 एलसिएम भयो। ल यही हिसाब हो। ल thank you.